नमस्कार, यो चाहिँ मेरो घरको छतमा हो। आज यसो ठ्याक्कै घरको माथि कौसी छतमाथि हो। यहाँबाट सी भ्यू पनि देख्छ। आज चाहिँ चट्ट अनि बार्बेक्यू हानौँ भनेर आगो बालेको, कोइला बल्दैछ। पर चाहिँ आफ्नै ओसन पार्क हो, डाँडाहरू छ, घरहरू छ। मासु चाहिँ उसमा भिजाइराखेको छ बकेटमा। अनि खोला फर्काएर बनाएको यो स्विमिङ पुल ठिकै छ होला। कौसी चाहिँ अलिक ठुलै छ, जस अरू अरू मान्छेहरू आएर पनि पोल्नु सक्छन् यहाँ, फ्री अफ चार्ज हो।
के अरे सासु आमाको चोइस
ल मेरो फेभरेट चाहिँ पक्का पोर्क बेली मात्रै हो, त्यही भएर त्यही मात्रै सुरु गरिएछ। मासु पोल्ने मान्छे नि खतरा लिएर आएको छु आज,
भाडामा रेन्टमा
भाडामा सेफ हायर गरेर ल्याएको आजको लागि चाहिँ। अनि सानो छैन मासुको पिस पनि,
ठुलो मान्छे पर्यो नि त खानदानको।
बकेटमा त्यस्तै छ।
यो चाहिँ के होला है?
है त्यो त के हो गाँठे, सिँगै रहेछ त त्यसको त, गैँडाको हो त्यो चाहिँ, खाक,
डाइनासोरको।
गैँडाको खाक पनि आज लिएर पोलिँदैछ। मेरो छतबाट भ्यू चाहिँ यस्तो देख्छ है। यो चाहिँ ठ्याक्कै मेरो बङ्गलोको छतबाट देखिने भ्यू हो। यो खोला फर्काएर बनाएको स्विमिङ पुल अलिक चिसो हुँदो रहेछ।
अलिअलि फल्फा कहाँ छ हेर। यसो गर्नु पर्छ कि बुद्धि पुगेन नि अहिले।
ल कसरी पकाइन्छ पकाउँ है साथी हो, टक्क टक्क पारेर।
यसो गरेर
आगो अलिक ठुलो भएछ, एकछिन वेट गर्नुपर्ने भयो। यो आगो धेरै दनदन दन्क्यो। मजाले कोइला भएपछि मात्रै चट्ट सेकिन्छ मासु। अहिले चाहिँ यसो भ्यू हेरेर बसिन्छ। भोक लागेपछि चाहिँ ड्याम कि ड्याम पोलेर अझ दार्ने प्लान गरेर आएको हो म चाहिँ। छततिर कौसी अलिक बढाउनु पर्ने भयो, होचो भएर अलिक दायाँ बायाँको भ्यू राम्रो आएको छैन। अब अर्कोचोटि चाहिँ अलिकति अर्को बनाउँछु यो कौसीलाई। गाडीहरू पनि कौसी माथि माथि कुद्छन्। ल ड्रिङ्क चाहिँ बियर खानेलाई ब्लू गर्ल, पानी खानेलाई कुल वाटर, अनि सफ्ट ड्रिङ्क खानेलाई ओरिजिनल कोक ल्याइदिएको छ है। मासु पाक्दैछ, एकछिनमा दन्क्याउनु पर्छ। होइन हौ, दार्ने पो प्लान गरेँ त मैले त। सेफ पाक्यो कि पाकेन हौ?
पाक्यो पाक्यो पाक्यो।
दार्दिउँ
दारुम दारुम छेछे गरौँ दारुम।
ल है,
मान्छे ए हामीले के के पनि नलियो, मासु मात्रै लिएर आएको, भात मात्रै खाने भने भात त बसाउ है अलिक दुई तिन टक जति ल। त्यहाँ अब पोलेर लिएर खानुपर्छ है।
मैले चाहिँ दार्नु सुरु गरेँ अब।
ल ल ए पकाइसक्यो। हेलो ल दारुमै दारुम दारुमै दारुम।
ल म चाहिँ दार्न सुरु गरेँ है, डल्ले खोर्सानीको अचारसँग।
मासु चाहिँ ज्वालामा हो कि भुपुरमा केमा पोलेको यो चाहिँ? आमामा बबालै छ त हौ।
यो त ओभर पिरो रहेछ है, पिरो गर्नु है।
बिस्तारै बिस्तारै दाँत झर्ला।
ल आउनु आउनु खानु,
आगो बल्यो डढ्यो हौ मासु है तेरिका।
चोखै लाग्छ है, आउनु है।
ओइट लाग्दैन, छेछे गऱ्यौ।
गरिसक्यो।
माथिल्लो उयसमा बस्नुपर्ने रहेछ, अहिले यता आउँदैन आउँदो रहेछ।
So nice.
So nice really. अँ कसम हेर, यो त बार्बेक्यू हो कि यो के को भतेर हो? मासुको पिस देखेर म चाहिँ अलिक चकित भएँ।
ठुलो मान्छेले खाने ठुलै पिस हुन्छ नि त हौ, थाहा छैन?
आमामा डाइनोसर।
अझ कोक त पोख्यो।
हात काटलाई खुवाइ त मरतै छ नि यार केटोको।
ठुलो मान्छेको ठुलै पिस।
के भयो भिडियो? ल मलाई आँखा देखिन क्या धुवाले आयो र आउनु त राम्रो आएछ। डाइनोसरहरू कसम यो देखेर चाहिँ म सिक्ने भएँ।
भेडाको खाएको हो त्यो त, भेडाको खाएको त्यो त। यो चाहिँ चचेको होस्।
के को यसो माथि नै डढ्यो
ल सेफ के हुँदैछ? म त मासु लगाइसकेँ, टमाटर त भर्खर पाक्दैछ त।
अब यस्तै भयो आजको प्रोग्राम। अब घरमा गएर खाइन्छ मजाले टमाटर पिसेर
ल है, अलिक कोठामा गएर चिसो एसीमा बसेर खानुपर्छ है।
एयरकनमा बसेर।
ए छतमा अलिक गर्मी हुँदो रहेछ,
हो अब तल झर्नुपर्छ रुममा
हप हप भइरहेछ।
फ्यामिलीसँग बसेर कान्छी माया र आमा मायासँग माथि आऊ भनेको बुढाबुढी र केटाकेटी गर्मीमा सकेनन्। अब मासु पोलेर तल झर्नुपर्छ अनि यो अचार पिनेर चट्टा खाने हो।
टमाटर त दामी पाकेछ त सेफ।
पाक्दैछ, not yet done, not yet done. पाक्दैछ है, पाक्दैछ।
यो विङ त खाइन्न होला हौ, बेलीले अगाएँ म त।
मेरो त सब बिगिनिङ अब सुरुवात हुँदैछ मेरो चाहिँ।
ल ल, अब यो समरमा चाहिँ यही मात्रै होला, अलिक गर्मी हुने रहेछ, नखाऊँ होला, अब विन्टरतिर मात्रै खानुपर्छ होला।
नो प्रब्लम, घरमाथि छतमाथि बार्बेक्यू हो, घरमुनि रुममा एयरकनमा बसेर खाने हो। म त एभ्री डे हो।
ल ल, ओके, इन्जोय।
त्यो
छिमेकीहरू पनि आएर पोल्नु थालेछन् आज त।
म पोलेर ल्याइन्छु, दुःख नगर गर्मीमा भनेको होइन, मलाई दुःख हुन्छ अरे, त्यही भएर आफै आएको।
ल, आजको लागि हाम्रो बिबिक्यू प्रोग्रामको भिडियो आज यति नै गरौँ होला। अब पछि फेरि इन फ्युचरमा गरिएछ भने गरौँ ल। Thank you.